हुन्छ नि भनेन, डाइरेक्टरले पनि अलिकति कडा गर्नु भएन कि थाहा थिएन। अब फेरि कस्तो भन्दाखेरि मेरो चाहिँ फ्री स्टाइल एक्टिङ थियो, किनकि फर्स्ट पर्दामा मैले जे गरेँ, मैले आफ्नो रियल एक्टिङै नगरे पनि मान्छेले थाहा पाउँदैन थियो कि, किनभने अहिलेसम्म मलाई पर्दामा कसैले देखाएको थिएन। On the top of that मेरो कुनै पनि रेस्ट्रिक्सन नै थिएन कि एउटा बर्मेली केटी न नेपाली राम्रोसँग बोल्न आउँछ न इङ्ग्लिस राम्रोसँग बोल्न आउँछ, त्यस्तो खालको थियो। म जे बोल्दै पनि हुने क्या, अब त्यो पनि डायलग पनि मैले केही पनि घोक्नु पर्दैन थियो। सो त्यो कुरा चाहिँ इजी चाहिँ भयो। तर आइसक्दा स्क्रिनमा आइसक्दा चाहिँ मैले आफूलाई अलिकति हुन्छ नि फिल भयो। तर सेकेन्ड प्रोजेक्ट गर्दाखेरि चाहिँ सेकेन्ड फर्स्टको र अहिलेकोमा धेरै फरक छ। एउटा क्र्यू फरक भयो, एउटा त्यो लोकेसन फरक भयो, सबैजना फरक भयो अभियसली होइन। यसपछि फेरि कस्तो भयो भने फर्स्ट प्रोजेक्ट चाहिँ लगभग लगभग सबै मान्छे चिनेको काम थियो। मैले बिचको चाहिँ कुरा गरिनँ होइन, फर्स्टको र अहिलेको भिन्नता गर्नु पर्दा तपाईँले भिन्नता भन्नुभयो नि त होइन। गर्दाखेरि चाहिँ उता चाहिँ मैले अलमोस्ट फेरि पोखराबाटै बनेको भएको भएर मैले धेरै मान्छे पनि चिन्थेँ, कलाकार पनि चिन्थेँ। यसमा चाहिँ कस्तो भने डे वानमा आउँदा मैले कोही पनि चिन्दैन थिएँ कि, फिल्म इन्डस्ट्रीकै हुनुहुन्थ्यो, कसैलाई टाढाबाट देखिएको थियो, तर फर्स्टमा आउँदा अलिकति अप्ठ्यारो चाहिँ पक्कै पनि भएको थियो, प्रेसर इक्वली थियो। फेरि सबैले भन्छ ओ सुपर्णा गुरुङले छ है भनेर भन्यो होइन, अब के गर्छ त भन्ने मान्छे चाहिँ हेर्न आउने मान्छे पनि उत्तिकै थियो कि हुन्छ नि, अब केले के गर्छ भनेपछि फर्स्टमा चाहिँ मैले विदाउट प्रेसर काम गरेको, जस्तो गरे पनि हुने। सो यो भुइमान्छे आइपुग्दाखेरि चाहिँ ममा पर्सनल प्रेसर एकदमै थियो होइन। अब अलिकति अप्ठ्यारो लाग्यो सुरुमा, अलिकति पनि लाग्यो अब के गर्ने हो, सबैजनाले टाढाबाट मेरो सर्ट हेरिरहेको छ भन्ने पनि भएको थियो। त्यो बाहेक काम गर्ने शैलीहरूमा पनि अब फर्स्ट मुभी त अब बजेटकै हिसाबमा, सबैको प्रमोसनको हिसाबमा धेरै नै फरक हो नि त। त्यस कारणले गर्दा पहिलो र अहिलेकोमा चाहिँ धेरै फरक चाहिँ छ।
पक्कै पनि।
अघि भन्यो नि त नेपालमा मात्रै नभनौँ, जुनै पनि मुभी भनौँ न, कति अपेक्षित फिल्महरू चल्दै चल्दैन होइन, इभन बलिउडमा पनि होइन। अनि जति तपाईँ स्टार नै राख्नु या जस्तो जति नै स्ट्रङ होस् होइन। सो यो चाहिँ कस्तो भने चलचित्र भन्ने चिज चाहिँ आजसम्म मैले बुझेअनुसार होइन, म त्यस्तो एनालाइज चाहिँ होइन, एनालिस्ट चाहिँ होइन, तर मैले बुझेअनुसार चाहिँ कस्तो भन्दाखेरि थाहै हुँदैन रहेछ कि। तर यति कुरा चाहिँ थाहा हुन्छ, काम गर्दै गइसकेपछि स्टोरीबाट स्टार्ट हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो चलचित्र असल छ कि छैन भन्ने चाहिँ थाहा हुन्छ कि, बदमास छैन हुन्छ नि, यत्तिकै नाम कमाउनलाई प्रड्युसरले बनाएको पनि होइन हुन्छ नि, स्टोरी लेख्नेले पनि स्क्रिप्ट राम्रो एउटा गीत हिट भइहालोस्, एउटा आइटम सङ हिट भइहालोस्, त्यसपछि आफ्नो नाम त चलिहाल्यो भन्ने खालको हुन्छ नि। एउटा फिल्म चले पनि नचले पनि यस्तो भइहाल्छ, त्यस्तो चाहिँ होइन, यो पक्कै पनि एकदमै डिफ्रेन्ट छ होइन। अनि त्यसपछि त्यो हिसाबमा चाहिँ असल चाहिँ चलचित्र पक्कै पनि बनेको छ। तर चले नचले चाहिँ कस्तो हुन्छ भने यो थाहै हुँदैन, दर्शकको टेस्ट कतिखेर स्विच हुन्छ भन्ने कुरा चाहिँ थाहै नहुँदो रहेछ। किनकि अब कति मलाई आफूलाई मन नपरेको मुभी पनि चलिरहेको हुन्छ, कति आफूलाई मैले धेरै पहिला एउटा नेपाली मुभी हेरेको थिएँ हाम्रो सौगात मल्लको, त्यो म झुकेर हेर्न गएको थिएँ खासमा, एउटा कुनै एउटा अर्को फिल्म हेर्न गएको थिएँ, त्यो फिल्म छैन भनेर नेपाली फिल्म यति मन पऱ्यो मलाई त्यो फिल्म है। सेकेन्ड डे थर्ड डे कति भएको तर हल पनि एम्टी थियो, तर मलाई चाहिँ पर्सनली एकदमै मन परेको थियो। दिया मास्के पनि खेल्नु भएको, दिया मास्के र सौगात मल्लको मुभी। हजुर सुनगाभा होइन, कस्तुरी कि के कस्तुरी हो सायद, कस्तुरी त्यस्तो के हो, मलाई एकदम पर्सनली मन पऱ्यो सुनगाभा हो। अनि त्यो मुभी एकदम मन परेको थियो कि स्टोरी एकदमै राम्रो छ है, एक्टिङ पनि अब सौगात मल्ल दिया मास्के जज गर्ने कुरै भएन होइन, उहाँहरू एकदम राम्रो गर्नुहुन्छ, तर त्यो फिल्म चलेन कि होइन, सो थाहा हुँदैन कि टेस्ट चाहिँ होइन। तर मलाई चाहिँ लाग्छ यो मुभी एकदमै राम्रो बनेको छ, ब्युटिफुल प्रेजेन्टेसन चाहिँ हो, अनि एकदमै असल डिसेन्ट चलचित्र, नेपाली चलचित्रलाई योगदान पुग्ने खालको चलचित्र चाहिँ छ।
मुभीमा चाहिँ के छ भने अघि पनि मैले भनेको थिएँ, मनोरञ्जन पनि भरपुर मात्रामा छ, नभएको होइन। तर अब स्टोरी बेस, कथा बेसको आधारमा हेर्ने हो भने यो कथाबाट मान्छेले केही सिक्ने खालका कुराहरू प्रशस्त रूपमा छन्, त्यो त अभियसली छ। हामीले धेरै कुराहरू देखाइएको छ होइन। एउटा अस्पतालको मात्रै नभएर पनि देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाले एउटा सक्षम व्यक्तिलाई कुन स्थानमा पुर्याउँछ भन्ने कुरालाई यो फिल्ममा देखाइएको छ। त्योसँग जोडिएका जति पनि सब क्यारेक्टरहरू छन्, साइड क्यारेक्टरहरू छन्, तिनीहरूले चाहिँ चलचित्रलाई अर्थात् चलचित्र हेर्न आउने दर्शकहरूलाई राम्रो भरपुर मात्रामा मनोरञ्जन गराउने किसिमका चिजहरू पनि त्यससँग जोडिएका छन्। त्यसैले यो फिल्म हेर्दाखेरि कुनै बोर अर्थात् हाई गरेर बस्नुपर्ने अवस्था चाहिँ पक्कै छैन। एकचोटि हलमा आइसकेपछि उहाँहरूले सायद मेरो विचारमा दोहोऱ्याएर हेर्नुहुन्छ यो फिल्म, किनभने हामीले पटक पटक हेरिरहेको हुन्छ नि फिल्म हेर्दाखेरि पनि अझै इन्ट्रेस्ट। म बाहेक मैले पृथक मान्छेहरूलाई पनि यो फिल्म हामीले प्रोडक्सन सुरु गर्दैदेखि नै देखाइरहेको अवस्था छ। एकचोटि कस्तो कमेन्ट आउँछ भनेर हामीले देखाएको छौँ। उहाँहरूको कमेन्ट एकदम राम्रो पाएको छु मैले त्यो हिसाबमा। कोही पनि बिचमा छोडेर हिँड्नुभएको छैन, मजाले फिल्म हेरेर राम्रो कमेन्टहरू दिएर जानुभएको छ। त्यसले गर्दाखेरि मनोरञ्जन चाहिँ यो फिल्मभित्र प्रशस्त छ। यसमा अब सङहरू छ, तिन तिनवटा गीतहरू छ हाम्रो यो फिल्मभित्र। त्यस्तै।
अरू क्यारेक्टरहरूले डायलगमै तपाईँहरूले युट्युबमा गएर हेर्नु भने डायलगमा पनि केही चिजहरू छन् जुन चाहिँ समसामयिक विषयहरूमा उठान गरिएका चिजहरूबाट भरपुर मात्रामा मनोरञ्जन दिने किसिमको चाहिँ छ। के थियो भने यो फिल्म तयार गर्नुभन्दा पहिले अगाडि नै लगभग लगभग हाम्रो एक वर्ष जति रिसर्चमा बितायौँ हामीले, किनभने मेडिकल टर्म्सका कुराहरू थिए, टेक्निकल कुराहरू थिए, त्यो चिज हामीलाई जान्न जरुरी थियो। प्रोपरली त्यसको विषयमा हामीले नै अध्ययन गरिसकेपछि मात्रै त्यो विषयमा काम गर्न सक्ने भएको भयो। त्यस कारणले त्यसलाई चाहिँ हामीले काठमाडौँमा भयो, त्यस पछाडि पोखरामा हाम्रो गण्डकी मेडिकल क्षेत्रीय अस्पतालभित्र बसेर त्यहाँभित्रका पोस्टमार्टम गर्ने मान्छेहरूको कुराहरू, जसले त्यो लास चिर्छ त्यो मान्छेहरूसँग भेटेर कुरा गर्न त्यति सम्भव रहेन रहेछ, उहाँहरू कुरा गर्न त्यति चाहनुहुन्न, दिउँसो यतिकै फ्रेन्डली कुरा गरौँ हेलो हाई गरौँ भन्दाखेरि चाहनुहुन्न। त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर उहाँका अनुभवहरूलाई चाहिँ हामीले सबै सेयर, उहाँले गरेको सेयरले अनुभवको सेयरलाई टिप्पणी गरेर होइन, त्यस पछाडि बल्ल एक्चुअल जे जे उहाँको लाइफमा घटेका घटनाहरू छन् त्यसलाई हामीले पात्रको माध्यमबाट यो चलचित्रमा राखेको छौँ।